चिदानन्द घन कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान सर्वज्ञ भगवान राधा कृष्णका युगल चरणारविन्दमा यो कोटि कोटि नमन दण्डवत गर्दै श्रीमद् भगवद् गीता वेद हो, श्रुति हो। योगम योगेश्वरात् कृष्णात् साक्षात् कथयत स्वयं। 18औं अध्यायमा वेदव्यासले भन्नुभएको छ, योगेश्वर भगवानद्वारा साक्षात् बोल्नु भएको वाणी हो। वेदलाई पनि त्यही भनिन्छ, यस्य निश्वसित मेतदृग्वेदो यजुर्वेद सामवेदो थर्वाङ्गिरस इतिहासम पुराणम। भगवानको निश्वासबाट प्रकट भएको भनिन्छ वेदलाई। भगवान सुत्नु भएको थियो, सास फेर्नुभयो, सासबाट वेद निक्ले। त्यस्तै भगवानले ननिदाएको बेलामा उद्धवलाई, अर्जुनलाई उपदेश दिनुभयो, त्यो गीता हो। सर्वोपनिषदो गावो दोग्धा गोपानन्दन, सारा उपनिषदको रस सार श्रीमद् भगवद् गीता। यहाँ गीतानुष्ठान कार्यक्रम मैले फेसबुकमा हैदराबादमा पनि हेरिरहेको थिएँ, यहाँ यो चलेको। र मलाई हाम्रो अरविन्द शास्त्री गुरुले अस्ति फोनमा, महाराजजी एक दिन कसै गरी पनि आइदिनुपर्छ भने। मेरो महाकाली जानुपर्ने थियो। मेरो जाने क्रममा एक दिन पसेर एकछिन बसेर एक आध घन्टा प्रवचन गरेर जाने भन्ने सोच। त अचानक म हैदराबाद गएँ, उपचार त भयो, फर्केर आउँदै थिएँ। उदयपुर भने जानु एउटा मूर्तिको अर्डर गर्न, महाकालीमा नेपाल आमाको मूर्ति बन्दैछ, त्यहाँ शारदाको मूर्ति, त्यो अर्डर गर्न त्यहाँ पसेपछि त्यहाँ प्लेनमा आइयो, त्यहाँबाट अर्को प्लेनमा, यो कहाँ अरे बाबु यो ठाउँको नाम रक्सोल, रक्सोल होइन, रक्सोलसम्म होला, त्यहाँबाट प्लेनमा जाउँ भन्यो। म त्यो जयपुरमा चाहिँ कहीँ पनि जाने प्लेन पाइँदो रहेछ, न गोरखपुर न पटना, त्यसका लागि दिल्ली आउनु पर्यो। फेरि अब जयपुरबाट दिल्ली आइज, फेरि पटना ओर्ली, फेरि गोरखपुर ओर्ली, फेरि गाडी नै गर्नु। लु भयो, त्यो झन्झट गर्नुभन्दा गाडीमै जाउँ त बाबु भनेर एउटा गाडी लिएर आइयो। आउँदा आउँदै गाडीमा चिसो यस्तो गढेछ, नेपाल आउनुभन्दा पहिले ज्वरो तीव्र आइगयो। अस्तिको दिन आएको म वीरगन्ज, यहाँ आएर सहभागी भएर जाने भन्ने सोच, तर यता होइन, म चाहिँ महाकाली जाने यताबाट भैरवा। तर दुई दिन त तिन लट्ठ परेर सुतेँ, आज भैरवा जाने यता आएर भनेको बाबुहरूले हुँदैन, आज डक्टर कहाँ जानुपर्छ, दुई चार दिन उपचार गरेर निमोनिया हुन सक्छ चिसोको कारणले। म जबरजस्ती यता ल्याउँदाखेरि यो दर्शन गर्न पाएँ र मेरो आउने वचन थियो। र म चाहिँ अस्ति नै बिरामी भएको होइन, हिजोदेखि अस्ति दिनदेखि ज्वरो आएर उग्रै भएको, यो टाउको यति दुख्छ यति दुख्छ बोल्दा पनि, त्यही भएर टाउको असाध्यै दुख्छ, छाती पनि टाउको पनि चक्कर पनि। र यो संयोग आज मैले यो ठाउँमा दर्शन गर्न पाएँ। पहिलो कुरो त गीता अब कसरी भनौँ, हाम्रो सनातन धर्ममा तिनवटा प्रस्थान छन्। तपाईँहरू बुझ्नुहुन्न, यहाँहरू बुझ्नुहुन्छ। यहाँ अलिकति सङ्गत गरेको स्वामीजीको चेलो भएकाले, अलिकति वैष्णव निष्ठा भएकाले अलिअलि बुझ्नुहुन्छ भनौँ। सबल त कहाँ भगवान्ले भन्नुभयो, न अहं विरञ्चो न कुमार नारदौ न ब्रह्मपुत्रा मुनय सुरेशा भनेको छ। ब्रह्माजी बुझ्नुहुन्न, शङ्करजी बुझ्नुहुन्न, सनकादि बुझ्दैनन् भनेको छ। हामी सब तुच्छ मनुष्यले बुझ्ने कुरै भएन। तैपनि भागवतले भन्छ कसैले बुझ्दैनन्, गीताले पनि कसैले बुझ्दैनन् भन्छ। वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। वेदले पनि भन्छ अपाणि पादो जवनो ग्रहीता पश्यत्त चक्षु ससुणत्य कर्ण स वेत्ति वेद्यं न च तस्यास्ति वेत्ता। वेत्ता कसैले बुझ्नै सक्दैन भगवानलाई। मैले हामी यस्ता तुच्छ जीवले बुझ्ने कुरै भएन, कसैले बुझ्दैन। तर पनि हाम्रो सनातन धर्मको वस्तुलाई सिद्धि गर्नका लागि तीनटा ग्रन्थ पढ्नुपर्छ भनिन्छ। एउटा उपनिषद, उपनिषदमा मन्त्र हुन्छन्, त्यो वेदको उत्तर भाग हो। त्यो 1180 वटा हुन्छन् उपनिषद, त्यसमा विशेष गरेर 108 उपनिषद हुन्छन्। त्यसबाट आफ्नो वस्तु परतत्त्वलाई सिद्ध गर्नुपर्छ एउटा। अर्को वेदान्त दर्शन भन्छ, त्यसलाई न्याय दर्शन, वेदान्त दर्शन, ब्रह्मसूत्र भन्ने हुन्छ। साना साना सूत्र 500 वटा 55 वटा, 555 वटा सूत्र हुन्छन् साना साना। जस्तै स्मृतेश्च भन्ने सूत्र भयो, यस्तै साना साना सूत्र हुन्छ। तर त्यसको अर्थ चाहिँ यतिको अर्थ 10 पन्ना, 15 पन्ना, 20 पन्ना हुन्छ अर्थ चाहिँ। तपाईँहरू अल्मलिन्छ, त्यो अर्थ बुझ्नै हुन तपाईँहरू, बडा खुङ्खार खतरा हुन्छ। त्यो पढ्नु पर्यो एउटा। अर्को ग्रन्थ पढ्नु पर्यो जो अहिले तपाईँहरूले पढ्नुभयो यहाँ गीता। यी तीनटा ग्रन्थलाई पढेपछि अनि आफ्नो वस्तु, जीवात्माको लक्ष्य के हो, परतत्व के हो, कर्म के हो भन्ने कुरो बल्ल ज्ञान हुन्छ। यसलाई भनिन्छ प्रस्थानत्रयी। प्रस्थान भनेको हिँड्नु, त्रयी भनेको तीनटा बाटो, वेदको बाटो, वेदान्त ब्रह्मसूत्रको बाटो र गीताको बाटो। यी तीनटा त पहिले छोडिदिने, एउटा बाटो सुन्नुभयो हजुरहरूले, गीता। त गीता साक्षात् भगवानले भनेको वाणी हो, यो वेदै हो। यस कारणले तपाईँहरू असाध्यै भाग्यशाली हुनुहुन्छ जसले गीताको अध्ययन गर्ने परम सौभाग्य प्राप्त गर्नुभएको छ। अर्को कुरो, अयोग्य पुरुषो नास्ति योजकस्तु तत्र दुर्लभ। संसारमा अयोग्य कोही हुँदैन अरे, तर योजक पाइँदैन, योजक पाइँदैन। तपाईँहरूसँग प्रतिभा सबैसँग छ, तर प्रतिभालाई प्रस्फुटित गर्ने मान्छे पाइँदैन। आज काठमाडौँबाट यहाँ आएर यो बिचरा यो कुनुमा अब आउँदा आउँदै डराए त बिरामी मान्छे लगेको लगे हुनुहुन्छ मेयर साहबले, कहाँ लगेको जङ्गलमा, क्या हो क्या हो नि हौ। फेरि अहिले जेन्जी छ, डर लाग्छ। फेरि अगाडि मेयर साहब, हे भगवान् भन्दै आएँ। आउँदा आउँदा यहाँ बाबाजीहरू देखेपछि अलिक सन्तोक लाग्यो, ए राम्रो ठाउँ रहेछ भनेर। यस कारणले यति टाढा जङ्गलका छेउमा, जङ्गलका मुखमा त्यस्तो मान्छे, ठुलो मान्छे हो नि त। म कत्रो छ आश्रममा देखेको छ आश्रम के जगन्नाथपुरी के बनाएको अरे, द्वारिका धामका संस्थापक। उहाँ वैष्णवी देवी पाथिभरा मन्दिर बनेको छ, सारा गुड्डुमा उहाँका भक्त छन्। ए त्यो महेश बस्न त थरथर हुन्छ उहाँ देखेपछि, आयो जोगी भनेपछि त्यो कोहीसँग डराउँदैन, उहाँसँग डराउँछ त्यो मान्छे। त्यस्तो त्यहाँ गुड्डुमा ल त मान्छेले गुड्डुमा आश्रम आउनु सक्छ सूर्य विनायक। र उहाँ आएर यो चिसामा यस्तो लगलग काँप्ने ठाउँमा यस्तो बिचरा भद्रगोल छ, कहाँ बस्नु, म त अघि तर्सिसकेँ। तैपनि यहाँ बडो एउटा तपस्वी यायावर जीवन बिताएर यहाँ तपाईँहरूलाई यति राम्रो उपदेश सुनाउनु भयो। यस कारणले ठुलो काम गर्नुभएको छ हाम्रो अरविन्द शास्त्रीजी महाराजले। उहाँलाई ताली बजाएर स्वागत गर्नुहोस्, सम्मान गर्नुहोस्। कुरो के छ भने आजकल हाम्रा नेपालमा ठुला ठुला महाराजहरू छन्, ठुला ठुला महाराज, नाम नलिउ फेरि कसैलाई छड्के पर्ला, फेरि यहाँ त छड्के परिजान्छ, फेरि मैले भनेको कुरा छिटै छड्के पर्छ। ठुला ठुला महाराजहरू छन्, तर सहरिया महाराज, भिआइपी महाराज, भोग विलासितावाला महाराज, अनि त्यो उभि उभि आची गर्ने ठाउँ छ कि छैन भन्छ महाराजले पहिले सोध्छन्। के अरे त्यसलाई बङ्कर कि के अरे त्यो उभिएर आची गर्ने कर्मट कम्बड हो, त्यस्तो छ कि छैन?
कम्बोर्ड।
हाम्रा जमानामा हामीले लोटा बोकेर उता घुर्यानका पल्ला ठाउँमा टट्टी गर्न जान्थ्यौँ। अहिले महाराजलाई यहाँ सुत्ने त्यहाँ टट्टी गर्ने चाहिन्छ। ए भगवान्, अब बाहिर लागेको छ भने कोठाभित्र पस्छन्, बाहिर गएको बाहिर कोठाभित्र हुन्छ कि खेततिर हुन्छ हौ? यस्तो उल्टो सब सुखी शौकिन भए महात्माहरू। त हाम्रो यस्तो महात्मा यो जङ्गला मुलुकमा टोयलेट पनि नभएका ठाउँमा आएर ए आओ धर्म कर्म गर, भजन गर, भक्ति गर, तिमीहरू कहाँ ठुला महाराज आउँदैनन्। यो ठुला ठुला सहरिया देवघाटमा बस्ने, काठमाडौँमा बस्ने, कता कता बडे बडेवाला महाराज आउँदैन यहाँ, हामी नै आउने हो भनेर बिचरा उहाँ आएर तपाईँहरूलाई यो ज्ञान दिनु, यो ठुलो तपस्याले पाउनुभयो, ठुलो तपस्याले।
धन्न आउनुभयो, आरती गर्नु दिनमा 4 पल्ट तपाईँहरूले, जय गुरुदेव कृपानिधि स्वामी भनेर। अरू यहाँ कोही यहाँ महिना आएको यो अघि देख्दा त कहाँ लगेको भने एकछिन रिसाए पनि सन्चो छैन, सन्चो छैन लाँदैछन् मलाई भने। र हाम्रो अरविन्द शास्त्रीजीलाई धेरै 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 धन्यवाद। अस्ति भर्खर चतरामा एउटा यज्ञ थियो गुरुकुलमा, सरकारसँग पैसा माग्न गयो, दिँदैन सरकारले। फेरि सरकारको मान्छे यहाँ हुनुहुन्छ, उहाँलाई भनेको होइन नि, फेरि वाक्क लाग्छ। दे भने पनि कुनै के भन्छन्, एउटा इन्जिनियर आउँछ इँटा बाङ्गो भन्छ, रड बाङ्गो भन्छ, यता पैसा खान्छ उता पैसा खान्छ। इन्जिनियरले 1000 दियो अनि बल्ल जान्छ, त घुस खाएको नि 1000। वाक्क लागेर सरकारका पैसा छुन्न भएर आजसम्म मैले यज्ञमा जीवनमा पैसा नमागेको, यसपालि मागेँ। सबैलाई भने 1 लाख रुपियाँ देऊ है भने ठाडै, त उहाँलाई चाहिँ भएन। फेरि कतिलाई भने भनेकाले आधीले मात्रै दियो, उहाँलाई भनेकै थिएन। अब म त त्यो कार्यक्रममा फोन कहाँ उठाउने, व्यस्त त्यति नै थिएँ, कुदी दौड भाग दौड त्यस्तै थियो। उहाँले अरू अरूलाई फोन गरेर मैले पनि 1 लाख रुपियाँ गुरुकुललाई अर्पण गर्छु, महाराजले त्यत्रो आँटेको काममा भएर उहाँले मलाई पनि थाहा नदिकन गुरुकुलको लागि 1 लाख रुपियाँ अर्पण गर्नुभयो। त्यही भएर पनि आज सक्दा नसक्दै पनि धन्यवाद दिनु थियो मैले, र म धन्यवाद दिन आएको, धेरै धेरै धन्यवाद छ। अब हाम्रो मेयर साहब, यो मेयर साहब चाहिँ कस्तो मान्छे भने भगवान् जस्तै हो। एउटा चल भगवान्, एउटा अचल भगवान् हुन्छ। मान्छे साह्रै अहङ्कारी हुन्छन् वर्तमान युगमा, साह्रै अहङ्कारी। पद पाएपछि मान्छेले आफूभन्दा अर्को मान्छे देख्दैन, त्यस्तो संस्कार वर्तमानका यी सबै पार्टीमा व्याप्त छ। फलस्वरूप आज सबै दग्ध भयो। त्यो केले दग्ध पारेको अरे? अहङ्कारले। अहङ्कारले नि मान्छेलाई पनि अहङ्कारले सिद्ध्याउँछ, याद गर्नुहोस् है। तपाईँहरू पनि अहङ्कार आयो भने सिद्धियो। अघि यो कमिटीका मान्छेको धेरै नाम लिने नगर्नु अरविन्द शास्त्रीजी, यी फलानी आमा भनौँ अर्की आमा भनौँ, ठुलो कार्यक्रममा यी सबको नाम लिन भ्याइँदैन, रिसाएर सब छोडेर हिँड्छन्, त्यता नाम नलिनु। दिनै पछि यी उपाध्यक्ष तारी बजाऊ भनौँ, अनि अर्को वरिष्ठ उपाध्यक्ष, अनि यिनलाई पुकार्दा पुकार्दा जिन्दगी बित्ने भयो, अनि मान्छे कहिले जोड्ने? यी छँदैछन् नि त। नयाँ नयाँलाई जोड्नुपर्छ हामीले, यिनले पनि सोच्नुपर्छ, हामी त छँदैछौँ नि महाराज। यो चतराममा यो छोडिदिइसकेको अब यो धेरै मान्छेलाई जय जयकार गर्दा गर्दै दिक्क भइसक्यो। मैले जोइका सामुन्ने आऊ तिम्रो कल्याण हुन्छ, नआऊ तिमी जान्छौ मर्छौ नरक जान्छौ। जोइका साथमा आफै आउने हो नाम खोइ, अब एउटी आमालाई उठायो सदस्य भनौँ, अर्कीलाई उपाध्यक्ष भनौँ, अब यी गर्दैन कि भने त्राई त्राई भएर गरेको त होला नि बिचरा, भरे साथ नदिने हुन् कि भयो। कालो गए गोरो आउँछ, उडजोगी फड्का छाला, जहाँ जाला चाम्रे खाला ला। ए धेरै झुन्डपछि हिँड्नै पर्दैन नि। यो मेरा 300 विद्यार्थी छन्, अहिले कोही पनि छैन साथमा। मेरो सचिवजी उयो हरिबाबु गृहस्थ आश्रममा लक्की फर्निचर उद्योग छ, त्यहाँ 20-25 जना काम गर्ने छन्। अहिले त घरै छोड्ने अवस्था छैन। महाराजसँग हिँड्छु, फेला परिहाल्छ नि एउटा मान्छे काइदाले, पहिला सोच्छ न मनमा आइहाल्छ। हैदराबाद लगेर उपचार गरेर हेर्नु, बिचरा घरमा बिल्ली बाँड्छ, जाउँ महाराज फेरि अर्को जाति भएपछि अर्कातिर भने ल प्लान आयो भयो हुन्छ अघिबाट हिँड्ने हो। अब खै यस कारणले होइन गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, तर त्यो सम्मान धेरै खोज्नु हुँदैन, समयको दुरुपयोग हुन्छ। समयलाई एकदम मितव्ययता अपनाउनुपर्छ। त तेरो उठ बस भन्दा भन्दै समय गइहाल्छ, अनि त्यो आएको मान्छे हैरान लाग्यो। एकपल्ट मलाई प्रमुख अतिथि बनाए, त्यहाँबाट काङ्ग्रेसकोले भाषण गरो, कम्युनिस्टकोले भाषण गरो, माओवादीकोले भाषण गरो, वडाध्यक्षले भाषण गरो, उद्योग वाणिज्य सङ्घले भाषण गरो, कोनी केले भाषण गरो, गर्दा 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 मान्छे वाक्क भएर हिँडे। अब नेपाल राष्ट्रका प्रथम जगद्गुरु महाराज श्रीको दिव्य प्रवचन आशीर्वचन भन्दा त कुर्सी मात्रै रहेछ अगाडि। मैले भने कोही अपराधीलाई दण्ड दिनु छ भने प्रमुख अतिथि बनाऊ बाबु, सिधा सिधा। कोही अपराधीलाई दण्ड दिनु छ भने के गर्ने अरे? प्रमुख अतिथि बनाउने, अनि भएका मान्छेलाई बोल्न दिने, अनि उसका मुख पनि सुकिसकेको हुन्छ, ओठ पनि सुकिसकेको हुन्छ, खाएको पनि घटिसकेको हुन्छ, अब बोल्ने हिम्मत पनि हुँदैन, हुत्ती पनि हुँदैन, मान्छे पनि हुँदैन, गयो गएन त्यसलाई। त्योभन्दा ठुलो अपमान दण्ड सजाय बाँकी केही हुन्छ? त्यस कारणले मैले भन्छु यो मलाई प्रमुख अतिथि नबनाऊ बाबु, मेरो जे सुन्नु छ बोला, म 5 मिनट भन्छु बाटो लागिहाल्छु भन्छु जहाँ पनि आएको। यो प्रमुख अतिथि जिम्मा लगाइसकेँ मैले। तर अब यता ठुला महाराजले 1 लाख रुपियाँ दिएको छ अनि मान्नु पऱ्यो मैले। 1 लाख रुपियाँ गर्न कति बेर लाग्छ? 1 2 3 4 5 कत्रो बेर लाग्छ? लु त हिम्मत भए दिनु त तपाईँहरूले। अनि त्यसले गर्दाखेरि यस्तो छ, यो साह्रै राम्रो काम गर्नुभएको छ हाम्रो उहाँको चाहिँ साह्रै। उहाँ मलाई चतरामा कस्तो राम्रो बिजुली बत्ती बालिदिएको छ, त्यो के अरे अग्लो अग्लो बत्ती।
Solar tower light.
चतरामा हामी सँगै बाउ छोरा हामी सँगै बसेका, सँगै खाएको, सँगै बसेको। मलाई छोड्दा आँखाभरि आँसु आउँथ्यो आउँदा फर्किँदा। हामी सबैको कृपाले यो चन्द्रनिगापुर नगरपालिकाको उहाँ मेयर हुनुभयो। सानै उमेरमा यति ठुलो प्रगति गर्नुभयो, मान्छेको विश्वास जित्नुभयो, गरेको पनि छ। अब यो फेरि अब मेयरहरू त जानै डर मर्दो हुँदो रहेछ, जहाँ गए पनि के दिन्छस् भनिहाल्छन्। अघि यहाँ सोनी त चतरामा हाम्रो मेयर छ नि, त्यो बिचरा कहीँ बोलाउनु पनि डर लाग्छ। त्यसै गरी अब केही त बोल्नै पर्यो। कति प्रक्रिया हुन्छन् त्यहाँ पनि अनेक पार्टीका ती सदस्य बनेका हुन्छन्, सबै एउटै पार्टीको जितेको हुँदैन। लु ठोकिदिउँ त्यहाँ भने हुँदैन, त्यो अर्काले औँलो त्यहाँ दिने हो र हाम्रातिर चाहिँ हाल्नुपर्छ भन्छ। तर पनि उहाँले गर्नुहुन्छ, अलि सत्य सहयोग गर्नुहुन्छ, त्यस्तो धार्मिक क्षेत्रमा गरेकै छ। र मेयर साहबलाई धेरै धेरै आशीर्वाद, भगवान्को कृपा होस्, सदैव राधारानी कृपा होस्। हाम्रो व्यासजीलाई कति हो कति आशीर्वाद छ सधैँ। उहाँमा सम्प्रदाय विभेद छैन। फेरि यो त सम्प्रदायमा पनि बडा कट्टर हुन्छन् मान्छे, बाब बाब बाब। त्यहाँ शिवजी देख्यो भने ज्वरो आउँछ कसैलाई, दुर्गा देख्यो भने ज्वरो आउँछ। उहाँलाई शिवजी पनि मान्नुहुन्छ, दुर्गा पनि मान्नुहुन्छ। कसैलाई को देख्यो भने ज्वरो आउँछ, उहाँलाई चाहिँ चिसा पसिना मात्रै आउँछन्, तातो पसिना गर्मी हुँदैन उहाँलाई, आनन्द शीतल सधैँ। मेरो सचिवजी आउनुभएको छ, उहाँलाई ताली बजाउँ। उहाँ हाम्रो कालिन्दी दास चन्द्रनिगाहपुर हो, उहाँलाई पनि बोलाउनु भएन अहिलेसम्म, नबोलाएको उहाँलाई? कालिन्दी बालाई बोलाइएन, उहाँलाई बोलाउनु भएन? उहाँलाई मलाई पैसा दिनुहुन्छ भने म बोलाइदिन्छु। पैसा भएको मान्छे नचिन्ने अनि कसरी काम गर्छ? कहाँ कहाँको मान्छे, चन्द्रनिगापुरको हिरो मान्छे हो, जहाँ गए पनि दान गर्नुहुन्छ, धर्म गर्नुहुन्छ। उहाँलाई पनि एक दिन बोलाउनु, फेरि बोलाउनु है, यहीँ हुनुहुन्छ। फेरि हेर्छ, फेरि कटारीहरू कहाँ हेर्न जानुहुन्छ, फेरि भुत्त कहिले फेरि ठगिनु होला। उहाँ पनि आउनुहुन्छ, यस्ता राम्रा मान्छेलाई बोलाउनु। उहाँ त अब पाञ्चालीको ठुला स्वामीजीको कृपा पात्र, उहाँ पनि आएर सहयोग गर्नु आएर छ। यो यहाँ हाम्रो चाहिँ अब यहाँ पवनजी कोही अनि किन छोडेको त अहिलेसम्म अङ्कललाई?
मेरो अङ्कल कालिन्दीजी हेटौँडा जानुभएको थियो, थाहा नै भएन यहाँ हुनुहुन्छ भन्ने।
भिडियो राम्रो खिचेर हाल्नु फेरि।
एकदम गजब खिचेको छु मैले।
उहाँ गुरु आमाहरू सबैलाई मेरो आशीर्वाद, धन्यवाद।